BS Nepal Info YouTube channel. ज्ञान सबैलाई बाँडौँ, सिकौँ, सिकाउँ। विविध जानकारीको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
लाभांश तथा हकप्रद सेयर घोषणा। अरुण भ्यालि hydro power development company लिमिटेडले आफ्ना सेयरधनीहरूलाई आर्थिक वर्ष 2077-78 को मुनाफाबाट लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 10.526% लाभांश वितरण गर्ने घोषणा गरेको हो। यो घोषणा तपाईँ हामी सबैको लागि राम्रो घोषणा मान्नुपर्छ। कम्पनीले बोनस सेयर वितरण गरे पश्चात कायम हुने चुक्ता पुँजीको 50% राइट सेयर निष्कासन गर्ने घोषणा पनि गरेको छ। अरुण भ्याली हाइड्रो पावर कम्पनीले बोनसपछि लगत्तै राइट सेयर दिने घोषणा गरिसकेको छ र राइट सेयर र बोनस दुवैको लागि यो कम्पनी राम्रो देखिएको छ। कम्पनीले आगामी असोज 24 गते साधारण सभा बोलाएको छ। लाभांश वितरण प्रयोजनको लागि कम्पनीले असोज 11 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसैले असोज 10 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। यसर्थ असोज 11 गते बुक क्लोज हुने भएकोले असोज 10 गतेसम्म यो सेयर खरिद गर्नेहरूको लागि यो लाभांश बोनस पाउन सक्ने भएको छ। बोनसपछि मूल्य समायोजन हुनेछ। यो कुरालाई पनि तपाईँ लगानीकर्ताहरूले ध्यान दिएर उचित समयमा यो कम्पनी तपाईँले खरिद गर्नुभयो भने लाभांश पाउन सक्नुहुनेछ र लाभांशपछि राइट सेयरको लागि पनि तपाईँलाई राम्रो हुनेछ। तर तपाईँले खरिद गर्दा एकदमै मूल्यलाई ध्यान दिनुहोस् र अहिले सेयर मार्केट निरन्तर ओह्रालो लागिरहेको बेला छ र आशा छ कुनै बेला उकालो पनि लाग्न सक्नेछ र तपाईँले कुन बेला खरिद गर्दाखेरि तपाईँलाई बोनस पनि जोड्दाखेरि राम्रो हुन्छ, यो कुरालाई तपाईँले एकदमै धेरै विचार गर्नुहोला। मैले अरू धेरै भिडियोहरू बनाएको छु, त्यो भिडियोहरूबाट पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू सबै लगानीकर्तालाई शुभकामना छ। यहाँसम्म आइदिनु भयो। बीएस नेपाल इन्फो च्यानलका सबै भिडियोहरू तपाईँको लागि ज्ञानवर्धक छन्, अवश्य पनि हेर्ने प्रयास गरिदिनुहोला। धन्यवाद।